Hello, a very good afternoon, everybody. Yes, Friday is here again. र अवश्य पनि फ्राइडे भन्नासाथ सो मच फन, र किनभने तपाईँको कल्स हामी लिन्छौँ र अर्को किनभने it's Friday after all. र फ्राइडे अफकोर्स केही समय पछाडि तपाईँ फ्री हुनुहुन्छ कामबाट र विकेन्ड मनाउन तयार भएर बसिसक्नु भएको छ होला, प्लान छ होला रमाइलो गर्नुको लागि, साथीभाइ भेटघाट गर्नुको लागि, गेट टुगेदर गर्नुको लागि र यो टाइममा अझ धेरै रमाइलो गर्नुको लागि we take calls. तपाईँलाई थाहा नै छ, धेरैभन्दा धेरै एकदमै लिटल लिटल टोक तर धेरै कल्स हामी यो कार्यक्रममा लिने गर्छौँ। 5541905, 5541906 हाम्रो numbers. Let me introduce myself. म हुँ स्मिता र टेक्निकल साइडमा हुनुहुन्छ गङ्गु र कार्यक्रममा तपाईँ हुनुहुन्छ। हामी 3 बजीसम्म रहन्छौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ अहिले तपाईँ। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1 बजेर 8 मिनट्स गइसकेको छ। So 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 much happy I am actually. र किनभने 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 भनेर धेरै क्वेसन हुन्छ नि तपाईँलाई लागिरह होला र एकदमै म एक्साइटेड छु किनभने तपाईँ हुनुहुन्छ साथ दिनको लागि 3 बजेसम्म, of course that's for sure. र कार्यक्रममा तपाईँको लागि मिठा मिठा गीतहरू लिएर आएका छौँ। धेरैभन्दा धेरै साथीहरूले चाहिँ मन पराउनुहुन्छ मैले सिलेक्ट गरेर लिएर आएको गीतहरू र तपाईँले रोज्नु पर्दैन। कार्यक्रममा हामीले दुईजना कलर्सलाई समावेश गर्छौँ, त्यस पश्चात हामी गीत राख्छौँ, त्यस पश्चात सानो कमर्सियल ब्रेक, त्यस पश्चात त्यही क्रम चाहिँ जारी रहनेछ 3 बजेसम्म। यो कुरा, यो फर्मेट तपाईँलाई थाहा नै छ। So we gonna play a beautiful number, तर अहिले होइन, we gonna take first call, त्यस पश्चात अर्को कल, त्यस पछाडि चाहिँ हामी गीत राख्छौँ। 5541905, 5541906 हाम्रो नम्बर्स। अहिले भने we do have a caller, first caller, हामी उहाँलाई निम्ताउन चाहन्छौँ कार्यक्रममा। All right, so we do have a caller, होइन गङ्गु? यस, हेलो, नमस्ते।
हेलो, नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म यता ललितपुरबाट बोल्दैछु, सोफिया घिमिरे।
सोफिया घिमिरे।
हजुर।
के गर्नुहुन्छ सोफिया?
केही होइन दिदी, बसी बसाइ भन्नुपर्छ।
कार्यक्रम सुन्नुहुन्छ तपाईँ रेगुलरली?
म फर्स्ट टाइम लगाएको यो कार्यक्रममा फोनै।
त्यही त, फोन त तपाईँले फर्स्ट टाइम लगाउनु भयो, गर्नुभयो होइन? कार्यक्रम चाहिँ कतिको सुन्नुहुन्छ?
हजुर।
रेगुलरली सुन्नुहुन्छ, कहिलेकाहीँ सुन्नुहुन्छ, के छ?
टाइम भएसम्म चाहिँ सुन्ने गर्छु।
के गर्नुहुन्छ तपाईँ
खासै त्यस्तो केही त होइन, घरायसी काम गरियो त्यस्तै भन्नुपर्छ। अनि कहिलेकाहीँ टाइम मिल्दैन अनि सुनिँदैन।
घरको काम गर्दाखेरि? एक्ज्याक्टली, घरको काम गर्दा पनि त धेरै कामहरू हुन्छ नि त होइन?
हजुर
100% टाइम सुन्नमा अथवा केही गर्नमा चाहिँ दिन सकिँदैन कहिलेकाहीँ, होइन?
हजुर।
सो आज सुरुमा नै फर्स्ट टाइम कल गर्नुभयो, फर्स्ट कलरै तपाईँ हुनुभयो, कतिको एक्साइटेड हुनुहुन्छ? म त एकदमै एक्साइटेड छु आज।
अलिअलि भन्नुपर्छ दिदी।
त्यही त, अलिअलि नै हुनुहुन्छ जस्तो लाग्यो, किनभने you don't sound excited.
हजुर
एक्साइटेड हुनु पऱ्यो नि त होइन? धेरै साथीहरूले तपाईँको स्वर सुनिराख्नु भएको छ।
हजुर।
एनिवाइज, हामी तपाईँको लागि मिठो गीत राख्छौँ। डेडिकेसनको रूपमा 10 जनाको नाम तपाईँले मेन्सन गर्न सक्नुहुन्छ है।
हुन्छ, फर्स्टमा चाहिँ हजुर लगायत टेक्निसियनमा बस्ने दाइलाई पनि अब बस्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहे बोनसमा है। अनि त्यस्तै गरी 10 जना साथी भन्नुपर्दा जति पनि मलाई सोफिया घिमिरे भनेर चिन्नुहुन्छ सबै सबै साथीहरूलाई र 10 जनालाई भन्नुपर्दा हाम्रो प्रियङ्का राई हुनुहुन्छ धनकुटातिर, अनि खड्ग सुब्बा अनि एबिसी ताजपुरिया लगायत सबै सबैलाई भन्दै जान्छु। नमस्ते भाइ।
Okay, thank you. Sophia Ghimire हुनुहुन्थ्यो हाम्रो फर्स्ट कलर। अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। ओके, सो हाम्रो नम्बर 5541905 र 5541906 यी नम्बर्समा तपाईँले डायल गर्न सक्नुहुन्छ र मेल र फिमेल भनेर हामीले कुनै पनि नम्बर्स छुट्याएका छैनौँ। सो तपाईँले जुनै नम्बरमा लाग्छ त्यही नम्बरमा कल गर्न सक्नुहुन्छ। र कार्यक्रममा चाहिँ एकदमै सिम्पल रुल्स एन्ड रेगुलेसन छ, अवश्य पनि फलो गर्नुहोला। तपाईँले गएको हप्ता कल गर्नुभएको खण्डमा यो हप्ता र अब आउने हप्ता तपाईँले गर्न पाउनुहुन्न, त्यस पछाडिको हप्तामा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। So that's all about it. र कार्यक्रममा डेडिकेसनको रूपमा 10 जनाको नाम मात्रै मेन्सन गर्नु होला। That's a huge number of dedication actually हुन्छ नि नाम मेन्सन गर्दाखेरि। सो यस, अर्को साथी हामीसँग हुनुहुन्छ अहिले। हेलो, नमस्ते।
हेलो, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म भोजूबाट लज्जालु कञ्चन दिनदेखि रान्ता बोल्दैछु।
ओके, अनि के गर्दै हुनुहुन्छ तपाईँ?
के गर्नु नाना, बसिराखेको भन्नुपर्छ।
बसिराख्नु भएको। अनि तपाईँको दिनचर्या नर्मली कसरी बित्छ?
हजुर।
तपाईँको दिन नि नर्मली कसरी बित्छ?
मेरो चाहिँ दिन भन्नुपर्दाखेरि म चाहिँ जस टिचर हो होइन।
अनि त्यही भएर आज शुक्रबारको दिन, त्यही भएर अब स्कुल छुट्टी भयो, त्यही भएर आएर बसिरहेको भन्नुपर्छ।
छिट्टो छुट्टी हुँदो रहेछ है तपाईँको।
हजुर।
ल ठिकै छ, हामी तपाईँको लागि मिठो गीत राख्छौँ है।
हजुर।
10जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ।
10जना भन्नु पर्दाखेरि त सर्वप्रथम हजुरलाई अनि प्राविधिकमा हुनुहुने मित्रलाई, अनि त्यस पश्चात मेरो 10जना साथी।
तपाईँको रेडियो अन छ साथी, तपाईँको स्वर म सुन्दैछु ब्याकग्राउन्डमा, तपाईँको रेडियो अन छ है, डिस्टर्ब भइरहेको छ।
हजुर। यहाँनिर खै इयरफोन लगाइरहेको छ, इयरफोनमा अलिक ठुलो भयो होला।
ए सानो गरिदिनुहोस् होला।
हुन्छ हुन्छ, मेरो 10जना साथीहरू भन्नु पर्दाखेरि 1 नम्बरमा हुनुहुन्छ एकदमै मेरो हक्ले साथी मेरो हस्बेन्ड अशोक राई, अनि त्यसो 2 नम्बरमा हुनुहुन्छ प्रवीण मगर, 3 नम्बरमा हुनुहुन्छ आयुष्मा राई, 4 नम्बरमा हुनुहुन्छ मिना साङपाङ, 5 नम्बरमा हुनुहुन्छ बिर्सिका तामाङ, 6 नम्बरमा हुनुहुन्छ हजुर।
सुरुमा सुरुमा एकछिन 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 साथी एकछिन। ओके, र अब सुरुमा नि बोनसमा यो म भनेर चिन्ने सबैलाई भन्दाखेरि अब तपाईँ को भनेर चिन्ने सबैलाई भनेर पहिला भन्नुहोस्, त्यस पछाडि चाहिँ 6 नम्बरबाट सुरु गर्नुहोस् है त। हुन्छ?
ए हुन्छ, अनि 6 नम्बरमा हुनुहुन्छ अस्मिता तामाङ, 7 नम्बरमा हुनुहुन्छ सुमन श्रेष्ठ, 8 नम्बरमा हुनुहुन्छ क्षितिज बान्तावा, 9 नम्बरमा हुनुहुन्छ मिना राई, 10 नम्बरमा हुनुहुन्छ एकदमै मेरो मिलनसार साथी कुसुम राई लगायत मलाई लज्जालु कञ्चन दिन दुखी बान्तावा भनेर चिन्ने सबैजना साथीहरूलाई सुनाउन चाहन्छु भन्दै बाई।
Okay, bye bye. यस्तो भन्दाखेरि सजिलो, नाम पनि छुटेन, साथमा तपाईँले डेडिकेट गर्नुभएको छ, अब नाम समावेश गर्न सकेन, 10जनाको नाम मात्रै हो, तर यसले चाहिँ मलाई एकदमै सम्झिरहेको छ है भन्दाखेरि सजिलो नि होइन। अब सबै साथीहरूलाई त समेट्न सकिँदैन नि त 10जनामा। सो अर्को साथीलाई हामी लिन्छौँ, तर मिठो गीतको पालो भइसकेको छ र कार्यक्रममा हामीले मिठा मिठा गीतहरू लिएर आएका छौँ। 3 बजेसम्म हामी रहन्छौँ। फर्स्ट हाफ र सेकेन्ड हाफमा गरेर दुई भागमा विभाजित गरिएको छ यो कार्यक्रम। र कार्यक्रममा तपाईँको लागि मिठा मिठा गीत सङ्गीतका साथ तपाईँको लागि नम्बर्स पनि तयार छ, 5541905, 5541906। र अहिले पनि यो गीत तपाईँको लागि। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ यस के छ नेपाल, र कार्यक्रममा तपाईँको कोच लिइरहेका छौँ। 5541905, 5541906 हाम्रो नम्बर्स। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको 1:22 गइसकेको छ, लगभग फर्स्ट हाफको हाफ हाफतिर आइसकेका छौँ हामी। र अहिले हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। को हुनुहुन्छ? Let's find out. Hello, नमस्ते, Very good afternoon.
Hello, good आफ्टरनुन, नमस्कार सिस्टर।
को बोल्दै हुनुहुन्छ?
म धनशेर चामलिङ धरानबाट।
धनशेर चामलिङ। के गर्दै हुनुहुन्छ तपाईँ?
हजुर, धरानबाट।
के गर्दै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै। तपाईँ के गर्दै हुनुहुन्छ अहिले?
म चाहिँ हजुरहरूलाई सुन्दै बसिरहेको सिस्टर।
हो? अनि आजको दिन कसरी बित्दैछ त भन्नुहोस् न।
हजुर, दिन त अब यस्तै हो, साथीहरूसँग भेटघाट, गफगाफ, मिडियातिर फोन गरो, यस्तै हो सिस्टर। अब यस
पैसा कतिको जान्छ?
पैसा त अब गइहाल्छ नि अलिअलि।
कति बजेट छुट्याउनु भएको छ फोनमा भन्नुहोस् त?
हजुर,
कति बजेट छुट्याउनु भएको छ तपाईँले?
त्यो चाहिँ मैले अब राज्यलाई माग्नुपर्ने छ।
ओहो, किन राज्यलाई तपाईँले खर्च गर्ने अनि राज्यलाई कसरी माग्ने?
होइन, हामी पनि सर्वसाधारण हो नि त, सर्वसाधारणको माग हुन्छ कि भन्ने एउटा कुरा राख्नुपर्ने भयो सिस्टर।
सर्वसाधारणको बानी यस्तो के है धनशेरजी? अनि चुनाव कतिको लागेको छ तपाईँको क्षेत्रतिर?
चुनाव अब एकदम लागेको छ सिस्टर। अब सबै कुरा नजिक नजिक आउँदै गरेको हुनाले चुनावको चलमल अलिकति बढेको अवस्था छ।
अनि तपाईँलाई कतिको लागेको छ त?
मलाई चाहिँ ठिक ठिकै लागेको छ, त्यति अब आइहालेको छैन, केही दिनमा चाहिँ आउँछ होला, त्यसपछि चाहिँ लाग्छ टन्नै चुनाव मजाले लाग्छ।
हो, आउँछ एकछिनमा। ल ठिकै छ, एकदमै रमाइलो गर्नु होला है। र तपाईँको लागि पनि हामी
हुन्छ, अब चुनावमा रमाइलो गर्ने भन्दा पनि अब अलिकति सोचेर गर्नुपर्ने हुन्छ।
सोचेर, त्यही त, रमाइलो रमाइलो भनेर भन्नासाथ त हाम्रो मान्छेको दिमाग कस्तो हुन्छ भने नेगेटिभतिर जान्छ कि।
हजुर हजुर
रमाइलो भन्नाले माहौल रमाइलो हुन्छ होइन, अब देश ल राम्रो बन्ला भन्ने त्यो पोजिटिभिटीले पनि त रमाइलो हुन्छ नि मान्छेलाई होइन, त्यो भन्न खोजेँ मैले है।
हजुर हजुर, सही हो सिस्टर। हजुर हजुर, सही भन्नुभयो।
अनि धनशेरजी तपाईँको लागि पनि हामी मिठो गीत राख्छौँ, डेडिकेसनको रूपमा 10जनाको नाम मेन्सन गर्नु होला है।
हजुर, बोनसमा चाहिँ कान्तिपुर एफएम इन्टायर टिमलाई यो गीत सुनेर इन्जोय गर्न भन्न चाहन्छु।
त्यो हजुर, thank you so much. तर यो गरिराख्नु पर्दैन, टाइम मात्र वेस्ट होइन, किन गरिराख्नु पर्यो?
हजुर, ल ठिकै छ। त्यस्तै गरेर हुनुहुन्छ साथी एक्सन विराज दाई, अलका बान्तवा, अनि हाम्रो आरके थापा दाई, गणेश थापा दाई, अनि हाम्रो हुनुहुन्छ गणेश श्रेष्ठ दाई, त्यस्तै गरेर दिलसालो याम्पु घायल रमा हुनुहुन्छ, अनि हाम्रो हुनुहुन्छ र्याङमा राई, त्यस्तै गरेर साथी हुनुहुन्छ सहदेव चामलिङ, अनि पार्वती खत्री पारू, गीता केसी, अनि त्यस्तै गरेर याम्फू कला लगायत सम्पूर्ण साथीहरूलाई एक दिन इन्जोय गर्नुहोला भन्दै छिटै हस्त नमस्कार, bye bye.
Bye bye, thank you for calling. Dhansher Chamling हुनुहुन्थ्यो धरानबाट र अहिले अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग पनि कुरा गर्छौँ। हेलो, नमस्ते। नमस्ते, हजुर को बोल्दै हुनुहुन्छ?
नमस्ते, म स्विट लभ बान्तावा खुट्टाबाट हो।
बान्तवा।
स्विट लभ, हजुर।
Sweet love.
हजुर,
ओहो, अनि किन यस्तो स्विट लभ?
त्यतिकै भनौँ न,
त्यत्तिकै कसैले राख्दा त होइन नि तपाईँको नाम?
मेरो साथीले राखिदिएको।
ए हो, के केटा साथी कि केटी साथी?
हजुर, केटी।
केटी नै हो, स्योर हो?
हजुर, स्योर।
स्विट लभ रे नि त, फेरि लभ एकदमै धेरै तपाईँले हुन्छ नि सेयर गर्नुहुन्छ कि क्या हो?
हजुर, त्यस्तै हुनुपर्छ।
हो, लभ स्प्रेड गर्नुपर्छ भनेर त भन्छौँ हामीले होइन, त्यही होला, त्यही भएको भएर नै साथीले तपाईँको नाम स्विट लभ राखिदिनु भयो होला।
हजुर हजुर, एकदमै भन्नुपर्छ।
तपाईँको आफ्नो रियल नाम त बिर्सिनु भएको छैन नि? कहिलेकाहीँ त्यस्तो पनि हुन्छ नि, सबैले अब sweet love sweet love sweet love भनेर भन्दा भन्दा आफ्नो नामै अब म रियल को हो नि भन्ने कुरा बिर्सिन्छ नि मान्छेहरूले।
होइन, त्यस्तो हुँदैन नि।
त्यस्तो त हुँदैन, आफूलाई हुँदैन, अरूलाई चाहिँ हुनसक्छ है।
हजुर, एकदमै भन्नुपर्छ।
ओके, सो स्विट लभजी, तपाईँको लागि हामी मिठो गीत राख्छौँ, डेडिकेसन गर्नु होला 10 जनालाई।
हजुर, हुन्छ। डेडिकेसन भन्नुपर्दा फर्स्टमा दी हजुरलाई अनि केएफएम इच्छा टिमलाई यो गीत सुनाउन चाहन्छु। अनि मेरो प्यारो साथी छेउमा सुनिरहेकी छिन् सिर्जु राईलाई यो गीत सुनाउन चाहन्छु। अनि लगायत सम्पूर्ण साथीहरूलाई यो गीत सुनाउँदै बिदा हुन्छु। नमस्ते, bye bye.
Okay, bye bye. Short and sweet, wow, म यही चाहन्छु खासमा। सो डेडिकेसन गर्दाखेरि छोटो मिठो गऱ्यो भने चाहिँ रमाइलो, अरू साथीहरूलाई पनि धेरै चान्स पाउन सक्छन्। सो अर्को हामी कल लिनुभन्दा अगाडि गीतको पालो फेरि पनि एकपटक भएको छ। गीत हामी तपाईँ समक्ष राख्न चाहन्छौँ र कार्यक्रम सुन्दै गर्नुहोला। हामी 3 बजीसम्म रहन्छौँ। यो कार्यक्रम सुनिराख्नु भएको छ तपाईँ, के छ नेपाल हो कार्यक्रमको नाम, म हुँ स्मिता। हजुर, स्वागत छ सानो कमर्सियल ब्रेकपछि कार्यक्रम सुन्नुहुन्छ के छ नेपाल र कार्यक्रममा तपाईँको कल्स लिइरहेका छौँ। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स र अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हुन्छ।
रेडियो अन छ, प्लिज अफ गरिदिनु होला प्लिज।
हेलो, नमस्ते, good afternoon.
Hello, good afternoon. On छ तपाईँको रेडियो, अफ गरिदिनु होला प्लिज। ओके, भइसक्यो।
हजुर, भइसक्यो।
तपाईँलाई थाहा छ नि है, तपाईँको शुभ नाम?
मेरो प्रमोद श्रेष्ठ हो, यता भोजपुरबाट।
प्रमोद श्रेष्ठ। अनि तपाईँले कार्यक्रममा के फ्रिक्वेन्टली गर्नुहुन्छ कल?
हजुर हजुर,
तपाईँले हुन्छ नि कहिले काहीँ गर्नुहुन्छ, रेगुलरली गर्नुहुन्छ कल, के के गर्नुहुन्छ तपाईँले?
छैन, मैले आज फर्स्ट टाइम हो यो के छ नेपालमा त।
फर्स्ट टाइम हो? ओहो, अनि तपाईँलाई थाहा छ नि रेडियो अन गर्दाखेरि फिडब्याक आउँछ भनेर?
हजुर, यहाँ मसँग थिएन, अर्कै साथीले बजिरहेको थियो, हामी छेउमै थियौँ कि, त्यही भएर म यता जाँदा जाँदै अब छेउमा पुगिहालेँ कि।
हो, अह, इन्टेन्सली होइन, अनइन्टेन्सनल भयो है खासमा।
हजुर,
ल ठिकै छ, अर्को पटक कल गर्नु हुँदाखेरि तपाईँले ध्यानमा राख्नुहुन्छ यो कुरा है।
ए हस्, हुन्छ।
के गर्नुहुन्छ प्रमोद? के गर्नुहुन्छ तपाईँ?
हजुर, म खासै केही गर्दिनँ, त्यस्तै घरेसी काम गरेर बस्छु। अहिले चाहिँ धान काटिरहेको छु भन्नुपर्छ।
ओहो, धान काटिराख्नु भएको छ। कति आयो त बाली? कति छ त? कति मुरी भयो?
ठिकै, त्यस्तो त अब झार्ने बेला भएको छैन, काट्दैछौँ भर्खर।
काट्ने मात्रै, झार्ने
हजुर, अब अलिक पछाडि अब यसो 2-4 दिन सुकाएर चाहिँ अनि घरमा लगेर झारेर अनि मात्र थाहा हुन्छ कति हुन्छ भनेर।
नत्र थाहा हुँदैन।
अझै
अब गएको वर्षहरूमा त गर्नुभयो होला नि त।
गएको वर्षभन्दा त यो चोटि अलिक राम्रै छ होइन। अब हेरौँ अब कस्तो हुन्छ अब।
ल एकदमै राम्रो होस्, धेरै मुरी धान तपाईँले निकाल्न पाउनुहोस् है, हाम्रो शुभकामना तपाईँलाई।
हस्, हुन्छ।
अनि
अनि हजुर लगायत हाम्रो के छ नेपाल लगायत कान्तिपुर एफएमको के छ खबर?
एकदमै ठिकठाक छ, ठिकठाक भएर त तपाईँलाई एन्टरटेन गर्न आएका छौँ नि होइन?
हजुर, यो जो सुन्न त धेरै सुनिन्थ्यो, तर आज फर्स्ट टाइम फोन लाग्यो, धेरै खुसी लागिरहेको छ।
के कसो? मलाई पनि एकदमै धेरै खुसी लाग्यो। यही खुसियालीमा हामी तपाईँको लागि मिठो गीत राख्छौँ। 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ डेडिकेसनको रूपमा है।
हजुर, स्पेसल त फर्स्ट टाइम फोन लागेको छ। हजुर लगायत हाम्रो यो रेडियो कान्तिपुर एफएमलाई नै अब बन्द सँगसँगै इन्जोय गर्नलाई भन्न चाहन्छु।
Thank you.
अनि यहाँ छेउमै हुन्छ मेरो मम्मी अनि प्यारी साथी दिपिका श्रेष्ठ, उहाँलाई पनि बन्द सँगसँगै इन्जोय गर्नलाई भन्न चाहन्छु।
अनि आज यात्रामा हुनुहुन्छ मेरो बाबा विराटनगरदेखि भोजपुर आउँदै हुनुहुन्छ, उहाँलाई शुभ यात्रा। लगायत धेरै साथीहरू हुन्छ, सबै साथीहरूलाई नाम लिएर त साध्य हुँदैन, सबै साथीहरूलाई अब बन्द सँगसँगै इन्जोय गर्नु होला भन्दै नमस्ते है भाइ।
Okay, bye bye. र प्रमोदजी हुनुहुन्थ्यो, अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ एकदमै टाइम वेस्ट नगरिकन। हेलो, नमस्ते।
हेलो सिस्टर, गुड आफ्टरनुन, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, म बोल्दैछु भोजपुरबाट नुयाङ सर।
सरू?
नुयाङ सर।
ए, निश्चल भन्नुभएको तपाईँले है, ठ्याक्कै सरू जस्तो सुनिरहेको छ।
हजुर।
अनि निश्चलजी के गर्दै हुनुहुन्छ आज चाहिँ?
हजुर, आज म त गोठालो गर्दै बसिरहेको छु भन्नुपर्छ।
अनि कार्यक्रम सुनिराख्नु भएको छ?
सुनिरहेको छु।
अनि के स्या स्या फ्या फ्याप गरिराख्नु भएको छ कि दौडिनु भएको थियो कि क्या हो?
हेलो, हजुर।
एकदमै स्या स्या गरिराख्नु भएको छ, दौडिराख्नु भएको थियो हो?
हो त नि, मेरो गोरुहरू पर पुगिसक्यो अनि म त कुदेको नि।
ए ए ए नजा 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 भन्नुभयो होला होइन?
हो।
लट्ठी पनि लिनुहुन्छ? ल ठिकै छ, एकदम राम्रोसँग हेरविचार गर्नुहोला। र तपाईँको लागि पनि गीत हामी राख्छौँ, डेडिकेसन गर्न सक्नुहुन्छ साथीहरूलाई, 10 जनाको नाम चाहिँ मेन्सन गर्नुहोला है।
हुन्छ, हस् हुन्छ। स्पेसली हजुर मिठो बोली हजुर दिदीलाई सुनाउन चाहन्छु र Radio राष्ट्रको रेडियो कान्तिपुर एफएम टिम गएर बस्ने सम्पूर्ण प्यारो प्यारो साथीहरू यो एपिसोड मजाले इन्जोय गर्नुहोला भन्न चाहन्छु।
Okay, thank you.
अनि मेरो प्यारो प्यारो साथीहरू हुनुहुन्छ 10 जना भन्नु पर्यो। 1 हुनुहुन्छ मेरो मनकी काली छ दुखी कल्पना साङपाङ, अनि 2 हुनुहुन्छ लक्ष्मी, अनि 3 हुनुहुन्छ राई अजय, अनि 4 हुनुहुन्छ मेरो प्यारो साथी हुनुहुन्छ वरुण चञ्चले, अनि 5मा हुनुहुन्छ राई अशोक, अनि 6मा हुनुहुन्छ नवीन सर प्रेमी, 7मा हुनुहुन्छ श्रीमाला, 8मा हुनुहुन्छ चक्रवान्त दादा, अनि 9मा हुनुहुन्छ मेरो प्यारो साथी हुनुहुन्छ स्काई जीवन, अनि 10मा हुनुहुन्छ अनि मलाई चिनिने सम्पूर्ण साथीहरू धेरै धेरै मिस गरेको छु भने take care, bye bye.
Okay, bye bye. Alright, र निश्चलजी हुनुहुन्थ्यो कार्यक्रममा, उहाँले डेडिकेट गरेर गइसक्नु भएको छ। तपाईँ सबै साथीहरूलाई हामी गीत राख्न चाहन्छौँ अप्रिल राशको ए हावा त्यो हावा, हामी यो गीत राख्न चाहन्छौँ तपाईँको लागि। र तपाईँको कोच त हामी लिन्छौँ नै, 3 बजीसम्म हामी रहन्छौँ। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ। अहिले कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, म स्मिताको साथ। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक यस 1 बजेर 46 मिनट्स गइसकेको छ। कार्यक्रममा तपाईँ हुनुहुन्छ, हामी 3 बजीसम्म रहन्छौँ, फर्स्ट हाफमा नै छौँ हामी। तपाईँको कल्स लिइरहेका छौँ। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। कतिपय साथीहरूलाई थाहा नहोला नम्बर्स, अलिकति नम्बर पनि भन्नुपर्छ, दोहोऱ्याइराख्नुपर्छ है प्लिज भनेर भन्नुभएको थियो। सो त्यही भएको भएर हामी तपाईँको लागि नम्बर बारम्बार भन्दै आइरहेका छौँ। सो अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो नमस्ते स्मिता बहिनी, गुड आफ्टरनुन।
हजुर, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
आरके थापा काठमाडौँबाट,
काठमाडौँ कहाँबाट आज?
महाराजगञ्ज। तर अहिले बानेश्वरमा छु म।
महाराजगञ्ज। कहाँ बानेश्वरमा हुनुहुन्छ?
हजुर,
के गर्दै हुनुहुन्छ बानेश्वरमा?
बानेश्वर मेरो अफिसमा आएको छु म अहिले।
ओके, सो अब भ्रमण पनि भयो होइन, अब नेपालको बसी बसाइ कस्तो भइरहेको छ अहिलेको टाइममा?
हजुर हजुर हजुर, सकियो। एडजस्ट, बल्ल एडजस्ट भयो यता।
ओहो, एक महिनामै एडजस्ट हुन गाह्रो भएको थियो र नेपालमा?
हजुर हजुर,
त्यस्तो पनि हुन्छ है।
मतलब धुवा धुलोले क्या यहाँको अब एयर पोल्युसन, अब यो भनौँ न, अब के भन्नु, अब सबैलाई थाहा भएकै कुरो हो होइन।
एयर पोल्युसन त बिहान बेलुका यस्तै हुन्छ, अब पचाउनु पऱ्यो नि होइन, अब के गर्नु त, अब कि आफै लाग्नु पऱ्यो सरसफाइ गर्नुको लागि।
हजुर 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 हजुर,
अब धेरै हामी एकदमै हुन्छ नि पढे लेखेको नागरिक भन्छौँ, तर हामी आफै फोहोर गर्दै हिँड्छौँ र सरकारलाई मात्रै हामीले दोष दिन्छौँ। हो, सरकारले धेरै कुराहरूमा अलिकति लाग भइरहेको छ डेभलपमेन्टमा, तर साथसाथमा हामी आफै पनि सचेत हुँदैनौँ कि त्यो कुरामा।
हो त्यो त्यसमा सबैको गल्ती छ त्यो।
सो एकदमै एक्ज्याक्टली
हाम्रो हामी मात्रै चोखो छौँ भन्न खोजे होइन।
त्यही त है, दुधको धुला वा भनेर भन्छन् नि होइन, कोही पनि छैन।
हजुर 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 हजुर,
सो यस अलिकति कार्यक्रममा हामीले मिठा गीतहरू लिएर आउँछौँ, तपाईँलाई थाहा नै छ, रेगुलर लिसनर पनि हुनुहुन्छ है। सो डेडिकेसनको रूपमा को कसलाई चाहिँ सुनाउन चाहनुहुन्छ गीत भन्नुहोस् न त, 10 जनाको नाम मेन्सन गर्नु होला।
थाहा छ थाहा छ। ए हुन्छ हुन्छ। अब यो विश्वमा परेको सबभन्दा पहिला तपाईँहरू सम्पूर्ण साथीहरूलाई जो देश विदेशमा सुनेर बसिरहनु भएको छ सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु म होइन। अनि हाम्रो के अरे गीता लिम्बू, रियात्मा मगर, कल्पना साम्पाङ र वरुण चञ्चले चारजना भयो होइन। उहाँहरू चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ, उहाँलाई गेट वेल सुन भन्न चाहन्छु म है। अनि हाम्रो गणेश श्रेष्ठ भाइलाई पनि सम्झिरहेको छु, उहाँको पनि अब बर्थडे आउँदैछ, उहाँलाई पनि अग्रिम शुभकामना। अनि हाम्रो एलियल थुलुङ राई, अल्का बान्तवा राई, लक्ष्मी राई, तन्सेर चामलिङ लगायत रचना अन्जान राई, अल साथीहरूलाई मेरो मिठो सम्झना।
Okay, bye bye. RK थापाजी हुनुहुन्थ्यो र कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ।
Okay, thank.
अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते,
हेलो दिदी, नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म तेह्रथुमबाट सम्झना लिम्बू हो त।
सम्झना लिम्बू। अनि के गर्नुहुन्छ सम्झना,
हजुर हजुर, के भन्नुभयो दिदी?
के गर्नुहुन्छ तपाईँ?
ए, म खासै के गर्दिनँ, घराइसी काम अनि हल्का फुल्का पढाइ त्यस्तै हो दिदी।
हल्का फुल्का पढाइ। कतिमा पढ्नुहुन्छ? हल्का फुल्का सुनिहालौँ न त।
अहिले बाचलर सेकेन्ड इयर हो।
Bachelor second year. अनि पढाइ राम्रै चल्दैछ
हजुर, ठिक ठिकै दिदी।
हो? त्यति मन पर्दैन हो पढाइ?
हजुर,
के गर्न मनपर्छ, के गर्न मनपर्छ तपाईँलाई नर्मली?
के भन्नुभयो दिदी?
इच्छा हुन्छ नि
त्यस्तै एफएम सुन्यो,
यो त, केही सिक्नुहुन्छ सुनेर?
गीत सङ्गीत सुन्यो, त्यस्तै हो दिदी। हजुर,
केही सिक्नुहुन्छ कि खालि रमाइलोको लागि मात्रै सुन्नुहुन्छ?
अब कुनै कुनै बेला त्यस्तो अब सिक्ने कुराहरू पनि आउँछ, नत्र गीतहरू सुन्यौँ।
हुन्छ नि पढाइ बाहेक, हुन्छ नि पढाइ बाहेक मलाई खेल्न मनपर्छ अथवा हुन्छ नि गीत सङ्गीत मनपर्छ, मलाई गाउन मनपर्छ, सिक्न मनपर्छ, कुनै इन्स्ट्रुमेन्टल हुन्छ नि बाजा गाजाहरू बजाउन मलाई मनपर्छ, म्युजिक सिक्न मन छ भन्ने खालको के छ?
हजुर, खासै त्यति धेरै के मन पर्दैन, हल्का फुल्का अब पढ्न त्यस्तै हो।
हो,
घरिघरि त्यतिकै टोयलेट बाथरुम सिङ्गर चाहिँ भन्छ, त्यस्तो खासै उयो त छैन दिदी।
टोइलेट बाथरुम, त्यो टोइलेट बाथरुम सिङ्गर त सबै हुन्छ, म पनि छु, मलाई पनि आउँछ गाउन त त्यति है, त्यो ठाउँमा चाहिँ।
हजुर
तर प्रपर गाउनु पऱ्यो नि होइन, यदि इच्छा छ भनेदेखि त्यही कुराहरू चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो के होला।
हजुर,
ल ठिकै छ, कार्यक्रममा अब तपाईँले आफ्नो कुराहरू जानकारी दिइसक्नु भएको छ होइन, तपाईँको लागि हामी मिठो गीत राख्छौँ, साथीभाइलाई सुनाउन चाहनुहुन्छ होला, 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ तपाईँले है।
हुन्छ। फर्स्ट अफ अल त कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई अनि के।
हेलो हेलो सम्झनाजी, So sorry for her Samjhana Limbu. यदि तपाईँको ब्यालेन्स सकेको हो कि सकेको त होइन होला, नेटवर्क प्रब्लम जस्तो लाग्यो मलाई। सो तपाईँले फेरि रिट्राई गर्न सक्नुहुन्छ, हामी तपाईँको कल लिन्छौँ। सो डेडिकेसन बाँकी रहेको थियो, यदि तपाईँले कल लागेको खण्डमा तपाईँको कल हामी लिन्छौँ, प्लिज गर्नुहोला। र अहिले भने हामी गीत राख्छौँ कि हामी अर्को कल लिउँ होला गङ्गु? यस, हामी अर्को कल लिन्छौँ। हेलो, नमस्ते।
हेलो सिस्टर, गुड आफ्टरनुन, नमस्कार एन्ड जय मातृभूमि।
हजुर, जय मातृभूमि। माया त गर्नु पर्यो नि मातृभूमिलाई होइन?
एकदम पक्कै पनि माया गर्नु पर्यो र माया गर्ने एकदमै श्रोताहरूमा रेडियो कान्तिपुरको एकजना म प्लस।
मुखले मात्रै माया गरेर भएन नि त फेरि, मुखले मात्रै माया गरेर भएन नि त फेरि, व्यवहारमा।
हजुर, मैले हजुरको कुरा अलिकति बुझिनँ है सिस्टर।
होइन होइन होइन, यस्तो जय मातृभूमि भनेर भन्छौँ हामी होइन, माया गर्नु पर्यो भनेर भन्छौँ हामी, एकदमै हुन्छ नि अलिकति राष्ट्रिय भावले ओतप्रोत हुन्छौँ, तर व्यवहारमा हामीले देखाउँदैनौँ कि, त्यही भएर भन्न खोजेँ मैले।
हजुर, होइन होइन, व्यवहारमा पनि उतार्नु पर्यो, किनभने आफू भनिन्छ अरे जननी जन्मभूमि स्वर्गदपि गरेपछि भन्ने एउटा छ नि होइन, जन्म दिने आमा र जन्मेको ठाउँ भनेको स्वर्गभन्दा पनि प्यारो हुन्छ अरे होइन।
ओहो,
त्यही भएर आफू नेपालमा जन्मेको म एकदमै भित्र एकदम मनैबाट होइन गर्व पनि गर्छु र एउटा के भन्नु आफ्नो व्यवहारमा पनि त्यसलाई चाहिँ एकदम उतार्ने एकदम प्रयास भरपुर रूपमा गरिरहेको छु भन्नुपर्ने हुन्छ सिस्टर।
कस्तो के गर्नुभएको छ? पर गर्नुभएको कुरा त हामी सोध्छौँ, तर तपाईँको शुभ नाम भन्नुहोस् न त, पहिला त भन्नु पर्यो नि, धेरै साथीहरूलाई थाहा नहोला।
ए म चाहिँ हजुर प्रदेश नम्बर 1 झापाबाट है, एकदम लङ टाइम पछि हजुरसँग एबिसी ताजपुरिया।
एबिसी ताजपुरिया है।
हजुर हजुर, एकदम खुसी पनि छु कि सिस्टर होइन। अब मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार 4 दिन चाहिँ एकदमै ब्याक टु ब्याक है लगातार रूपमा यो के छ नेपालमा फोन लागिरहेछ पनि होइन।
हजुर, ओ my गड, हो र?
हो नि हो नि, एकदमै म धेरै खुसी छु यसमा चाहिँ। अहिलेसम्म मैले जति एकदमै एपिसोडहरूमा कल गरेँ त्यस्तो चाहिँ मेरो लाइफमै कहिले लागेको थिएन कि, तर मङ्गलबारदेखि आजसम्म लाग्दा एकदमै ब्याक टु ब्याकमा त आफैमा पनि यति धेरै खुसी छु, खुसीको सीमा छैन कि सिस्टर, एकदमै ओभर खुसी छु भन्नुपर्ने हुन्छ।
रेकर्ड ब्रेक गर्नुभयो तपाईँले। ओ, अनि यो खुसी
अब हजुरसँग त झनै धेरै खुसी भन्नुपर्ने हुन्छ, किनभने हजुरसँग लङ टाइम भएको थियो, सम्भव छ भदौतिर कुरा भएको थियो होला हजुरसँग होइन, त्यहाँबाट कुरा भएको छैन।
होला।
आज एकदमै कार्तिकको आज 17 गते कुराकानी गर्न पाउँदा यति धेरै खुसी, अब यसको त बयान गर्दै म सक्दिनँ।
के कसरी तपाईँले व्यक्त गर्नुभएको छ त अब आफ्नो खुसियाली कसरी सेयर गरिराख्नु भएको छ साथीहरूलाई भन्नुहोस् त?
हजुर
एकदमै खुसी छु भनेर भन्नुभयो तपाईँले होइन, कसरी चाहिँ व्यक्त गरिराख्नु भएको छ?
एकदम होइन, एकदमै खुसी छु होइन। किन भन्दाखेरि अब रेडियो कान्तिपुर रेडियो राष्ट्रको भनेको होइन, एउटा यस्तो मलाई नेपालको मिडिया हाउसमा एउटा यस्तो पर्छ जुन फोन लाउन एकदमै धेरै श्रोताहरू हुनुहुन्छ है, उहाँहरू चाहिँ एकदमै रेडियो कान्तिपुरमा चाहिँ फोन लाग्दैन भनेर निकै गुनासोहरू धेरैले गर्नुभएको छ। अनि साथीहरूलाई पनि एकदमै यो कुराले चाहिँ एकदमै अब रेडियो कान्तिपुरमा फोनै लाउन छोड्नुपर्छ भनेर भन्नुहुन्छ कि होइन। तर मैले चाहिँ उहाँहरूलाई भन्दै थिएँ है, फोन ट्राई गर्नुपर्छ, फोन ट्राई गरेपछि त एक न एक दिन त अभियसली लाग्छ भनेर भनेको थिएँ, तर होइन भनेर भन्नुहुन्थ्यो कि, तर हो रहेछ, ट्राई गर्दै जाँदा त सफल हुँदो रहेछ होइन।
ओहो हो,
यसमा चाहिँ एकदम म धेरै खुसी छु भन्नुपर्ने हुन्छ सिस्टर।
हो नि, मान्छेको बानी अलिकति हरेस खाने हुन्छ कि, अब कहिलेकाहीँ चाहिँ परीक्षामा फेल भइन्छ होइन?
हजुर हजुर, एकदम एकदमै धेरै साथीहरूले एकदमै यता झापाको साथीहरू पनि भन्नुहुन्छ है, फोन लाग्दैन रेडियो कान्तिपुर, तर अरूको लाग्छ, कसरी लाग्छ होला अरूको भनेर धेरै क्वेसनहरू गर्नुहुन्छ कि होइन।
हो हो।
तर मलाई पनि पहिला त त्यस्तै लाग्थ्यो, तर ट्राई गर्दै जाँदा गर्दै जाँदा है एक दिन चाहिँ पक्कै पनि सफलताको शिखरमा चाहिँ चुम्न सकिँदो रहेछ। यसमा चाहिँ एकदमै धेरै खुसी लाग्छ क्या सिस्टर।
बोल्नु भयो तपाईँले होइन? अब आजको कोटा सकिए जस्तो छ, अब यो बोलीलाई अब अलि चाहिँ स्थगित गरौँ है।
हजुर हजुर, हस्, हुन्छ हुन्छ सिस्टर।
सो तपाईँको लागि हामी मिठो गीत राख्छौँ अवश्य पनि।
अब किनभने अरू साथीहरूलाई पनि पालो दिनुपर्ने हुन्छ होइन।
सो डेडिकेसन फटाफट जाओस्, 10 जनाको नाम मात्र मेन्सन गर्नु होला।
हुन्छ हुन्छ, फर्स्ट अफ अल त हजुर अनि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर अल इन्डिया टिमलाई नै धेरै मिस गरिरहेको छु र अपकमिङ सङ्ग मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु भने साथीहरू डेडिकेसन गर्नुपर्दा चाहिँ आइतबार बर्थडे मनाउँदै हुनुहुन्छ आदरणीय मामु हुनुहुन्छ मेरो आशा तास्रे, उहाँलाई चाहिँ एडभान्समै जन्मदिनको शुभकामनासँगै धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। त्यसै साथी हुनुहुन्छ जलसरी राजवंशी, निर्दोषी नानु जानु, त्यसै गरी अविनाश महली हुनुहुन्छ, त्यसै गरी साथी हुनुहुन्छ घायल रमा अनि गरिमा राई हुनुहुन्छ, त्यसै गरी बबिना चामलिङ राई, सुजाता राई, विमला राई, लेट लास्टमा भन्नुपर्दा साथी ममता घिमिरेलाई चाहिँ धेरै मिस गरिरहेको छु र अपकमिङ सङ सुनेर मजाले इन्जोय गर्नु होला भन्ने बिदा हुन चाहन्छु। Okay, bye bye.
Okay, bye bye. ABC Tajpuriya हुनुहुन्थ्यो र कार्यक्रममा हामी अब गीत राख्छौँ। मिठो गीत रहेको छ नरेन लिम्बूको the phone song. र यो गीत अवश्य पनि तपाईँले इन्जोय गर्नुहुन्छ होला। त्यस पश्चात अवश्य पनि टाइम हुनेछ इन्टरनेसनल डायरीको र देश विदेशमा के भइरहेको छ भन्ने कुरा जानकारी पाउन सक्नुहुन्छ। So after that we can come back. कार्यक्रम सुन्दै गर्नुहोला। अहिले पनि यो गीत तपाईँको लागि। Alright, welcome back. Yes, यो कान्तिपुर डायरी भन्दा इन्टरनेसनल डायरी पछाडि हामीले गीत लगतै राख्यौँ जालो चलचित्रबाट बाउबाजेको पालाको। अवश्य पनि मन पर्यो होला। कार्यक्रममा मिठा मिठा गीतहरू लिएर आउने गर्छौँ, तपाईँलाई थाहा नै छ, भनिराख्नु पर्दैन, तैपनि मैले भने के जान्छ होइन। सो तपाईँको लागि हाम्रो नम्बर छँदैछ 5541905, 5541906 हाम्रो नम्बर्स र कार्यक्रममा कल गर्न सक्नुहुन्छ र मेल र फिमेल भनेर हामीले लाइन छुट्याएका छैनौँ। सो जुनैमा लाग्छ त्यहीमा ट्राई गर्न सक्नुहुन्छ। So we do have a caller, हामी अर्को साथीसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो हजुर नमस्ते।
नमस्ते नमस्ते। को चिच्याउँदै हुनुहुन्छ ब्याकग्राउन्डमा?
ठ्याक्कै मेरो भान्जी खिचाइरहनु भएको छ, हाम्रो पार्वती पारूले चाहिँ हजुरलाई नमस्ते भनिराख्नु भएको छ। म रोशनको लाङ्गै बोल्दैछु।
हजुर, अनि पार्वतीजी पनि नजिकै हुनुहुन्छ तपाईँको?
एकदमै नजिकै हेर्नु न, गफगाफ गर्दै कार्यक्रम सुन्दै बसिरहेछौँ।
ए, अनि उहाँले हो कराउनु भएको? उहाँ नै हो?
उहाँले चाहिँ कराइदिनु भएको नि हजुरलाई एकदमै नमस्ते भनेर भनिरहनु भएको
ए लाग्यो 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 भन्नुभयो जस्तो लाग्यो, फोन लाग्यो भनेर हो।
छ। हो नि।
तपाईँले शुभ नाम के भन्नुभयो?
रोशन लाहाङ राई।
रोशन। अनि रोशन चाहिँ के गर्नुहुन्छ तपाईँ?
अब रोशनले के गर्नु, अब के गर्नु र, अब रौनक आउने काम गरिरहेको छु यताउति त्यही छ।
रोशन दिनुहुन्छ हो? प्रकाशित हो, एकदम भन्छ प्रकाशन गरेर हो,
हो नि अब। अनि हजुर लगायत हाम्रो रेडियो कान्तिपुर एफएमको चाहिँ के कसो छ नि?
एकदमै ठिकठाक ठिकठाक। अब धेरै साथीले सोध्नुहुन्छ यो कुरा चाहिँ, अब भनिरहेको छौँ हामी पनि है। अनि
हुनु पनि पर्छ नि त, अब हजुरहरू हुनुहुन्छ अनि हामी छौँ, त्यही भएर पनि त अहिले मजाले रेडियो नेपाल अब कान्तिपुर मजाले चलिरहेको छ नि त।
धेरै मिडियामा कल गर्नुहुन्छ है, फुस्किहाल्यो। ल, भनेपछि दिनचर्या तपाईँले मिडियाजमा कल गरी गरी बिताउनुहुन्छ जस्तो लाग्यो हो?
अनि एकदमै हो नि। यो त पक्कै हो नि, किनकि अब एक मुष्ट हो नि त, अब किनकि मिडियाले गर्दाखेरि हामी धेरै नै अब कमसेकम अब हजुरले जे कुरा गरिराख्नु भएको छ नि त्यो कुरा मात्रै नभएर अब मिडियाले गर्दाखेरि हामी कति गीत सङ्गीतसँग पनि नजिक भएर अगाडि बढ्ने कामहरू धेरै नै प्रेरणाहरू पनि मिलिरहेको छ होइन, त्यही हो नि त।
ओ, अनि बाँकी फुर्सदमा नि? ओहो, सो अब तपाईँले गीत सङ्गीतसँग पनि नजिक छु भनेर भन्नुभयो हामीहरूले गर्दाखेरि भनेर। सो हामीले गर्दाखेरि कसलाई चिन्नु भएको छ त, नाम भन्नुहोस् न त। 10जना सिङ्गर्सको नाम भन्नुहोस् ल, जाँचिहालौँ।
अब 10जना अब सिङ्गरहरूको नाम कुरा गर्नु पर्दाखेरि त 10जना मात्रै होइन त, 20जनासम्म पनि मलाई त थाहा छ फेरि।
हो, थाहा छैन?
थाहा छ।
ए थाहा छ। ल ल, 10 20जना भन्नु पर्दैन, 10जनाको नाम भन्नुहोस् न त।
ल 10जना भन्नुपर्दाखेरि हाम्रो राजेश पाल दाई हुनुहुन्छ, अन्जु पन्त होइन।
छिटो छिटो भन्नु पर्यो नि त,
हजुर,
छिटो छिटो भन्नु पर्यो नि।
ए छिटो छिटो भन्नुपर्ने?
हजुर, त्यो त हो त टेस्ट।
धेरै हुनुहुन्छ नि अब त्यो त।
त्यही त भन्नुहोस् न, फटाफट भन्नु पर्यो।
ए अरू अरू पनि भन्नुपर्ने?
त्यही त 10जनाको नाम भनेपछि के राजपाल राई नै 10जना हुनुहुन्छ र? हुनुहुन्न नि होइन, अभियसली। सो हस् हस्,
मैले भनिहाल्छु है त त्यसो भए। ल अब हाम्रो राजेश पाल राई, अन्जु पन्त हुनुहुन्छ, मेलिना राई हुनुहुन्छ अहिले होइन। अनि त्यसै अब शम्भु राई हुनुहुन्छ, त्यसै गरी अहिले अब सुकम पोखरेल हुनुहुन्छ होइन, त्यसै गरी हुनुहुन्छ प्रमोद खरेल हुनुहुन्छ।
होइन भन्नु पर्दैन, फर्र भन्नुहोस्। अनि हाँस्न पाइँदैन, हाँस्न पाइँदैन।
यो धेरै मलाई यो गिजाउने काम गर्नुभयो कि अनि त्यही भएर हाँस्ने काम गरिहालेँ क्या।
ल तपाईँ फेल फेल, ल तपाईँ फेल। ल ठिकै छ रोशनजी, तपाईँ फेल होइन। अर्को पटक आउँदाखेरि चाहिँ खर्र भन्ने गरेर चाहिँ प्र्याक्टिस गरेर आउनु होला।
होइन फेल होइन, म एकदमै फेल भन्दा पनि हुन त सिङ्गरहरूको नाम त धेरै थाहा छ नि मलाई।
तपाईँले भनिहाल्नु भयो होइन, तपाईँले गर्दाखेरि मिडियाले गर्दाखेरि हामी नजिक छौँ भनेर भन्नुभयो। सिङ्गर्सको नाम 10जनाको भन्दाखेरि
अब पहिलाको अब उदित नारायण झाहरू अब होइन, अब त्यही आदित्य नारायण झा हुनुहुन्छ, त्यसै अब त्यसै गरी अब दिपा नारायण झाहरू हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ क्या सिङ्गरहरू है,
ल ल अब भन्न पाइँदैन। ओ कसैले ल धेरै त अवश्य पनि धेरै हुनुहुन्छ नि, धेरै भएको भएर त हामीले धेरै गीत बजाउँछौँ नि।
एकदमै धेरै हुनुहुन्छ। अब त्यही मनिला सोताङ हुनुहुन्छ, त्यसै अब
ल ल ल भयो, पुग्यो पुग्यो रोशनजी, पुग्यो, thank you है। ल तपाईँले चाहिँ आगामी दिनहरूमा अवश्य पनि थाहा पाउनुहुन्छ होला, हुन त थाहा छ तर भन्ने बेलामा फ्याट्टा आउँदैन। त्यही पनि अब कहिलेकाहीँ चाहिँ सुनिराखेको कुराहरू, मन परिराखेको सिङ्गर्सको नाम चाहिँ फ्याट्टा आउँछ नि त, त्यही हिसाबले चाहिँ मैले सोधिरहेको हो।
अब त्यही त कुरा।
ल ठिकै छ, अब तपाईँको लागि हामी मिठो गीत राख्छौँ। 10जनाको नाम चाहिँ मेन्सन गर्नु होला, साथीको नाम त फेरि फटर्र आउने होला नि त।
अब हेर्नु न, अब 10जनाको कुरा गरिहाल्नु भयो, अब जुन साथीहरूको नाम पनि म भुलिहाल्छु कि त।
त्यही त एक्ज्याक्टली मैले फेरि त्यही सोधिरहेको कि।
अब 10जनाको अब साथीहरूको नाम लिनु पर्दाखेरि चाहिँ अब सर्वप्रथम त हजुरलाई हाम्रो टेक्निकल मित्र, अनि त्यसै गरी रेडियो राष्ट्रको रेडियो कान्तिपुर एफएम टिमलाई एकदमै मिठो सम्झना र माया भन्न चाहन्छु पहिला चाहिँ।
ल
अनि त्यसै गरी यहीँ अब छेउमै बसिराख्नु भएको छ हाम्रो एकदमै मेरो प्यारी भान्जी हुनुहुन्छ पार्वती खत्री।
अर्को साथीलाई पनि लिनुपर्छ नि रोशनजी।
अनि त्यसै गरी अरू साथीहरू जो जति हुनुहुन्छ उहाँहरू सम्पूर्ण।
हजुर, पार्वती खत्री पारू एक, अनि okay, thank you so much, bye bye. Roshanji हुनुहुन्थ्यो, एकदमै रमाइलो भयो। र साथी अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ, त्यस पश्चात हामी गीत राख्छौँ। अल राइट, हेलो नमस्ते।
नमस्ते।
हजुर नमस्ते, तपाईँको न मात्रै आयो, मस्ते चाहिँ आएन। तपाईँको शुभ नाम?
म मोरङ बिराचोकबाट गीता लिम्बू, हाल चाहिँ नत्र 13 म।
गीता लिम्बू। अनि गीताजी के गर्नुहुन्छ तपाईँ?
यत्तिकै बसी बसेको छ दिदी। तपाईँको के?
हो बसी बसाइ मेरो पनि एकदमै ठिकठाक छ। र अब फटाफट हामी गीत राख्छौँ तपाईँको लागि, फटाफट तपाईँले डेडिकेसन पनि गर्न सक्नुहुन्छ।
हजुर
गीत हामी राख्छौँ तपाईँको लागि, अनि डेडिकेसनको रूपमा तपाईँले 10जनाको नाम मेन्सन गर्न सक्नुहुन्छ है।
हजुर हुन्छ।
सिधै त्यतैतिर जाउँ, गफ चाहिँ हामी पछि गरौँला, हुँदैन है?
हुन्छ दिदी।
कुरा गफ त नभनौँ, कुरा चाहिँ हामी पछि गर्न सक्छौँ।
कुरा
गफ भनेको एकदमै मिनिङलेस हुन्छ, कुरा भनेको होइन, कुरा भनेको मिनिङ हुन्छ नि त, मिनिङफुल हुन्छ।
त्यही त, फोनहरू लागिरहन्छ अनि गफ त भइहाल्छ नि। अनि गीत अब बज्ने गीत सुनाउन पर्दाखेरि जति पनि कान्तिपुर टिम गरेर बस्ने सम्पूर्ण साथीहरूलाई अनि मलाई चिन्ने सम्पूर्णलाई अनि केएफएम होल युनिटलाई अनि मेरो साथीहरू भन्नुपर्दा अघि भर्खरै फोन गर्नुहुने रामकुमार थापा दाईलाई अनि मेरो सिस्टर सम्झनाको फोन काटिरहेको थियो अनि यसलाई पनि अनि रेहाङमा राई अनि पदम कुलुङ अनि पूर्वेली पञ्च जति पनि मलाई मेरो नाम आवाजसँग परिचित हुनुहुन्छ सम्पूर्णलाई भन्दै नमस्ते, bye bye।
Okay, bye bye. All right, so अब भने गीतको पालो भइसकेको छ, हामी गीत राख्न चाहन्छौँ। ओके, सो हामीसँग मिठो गीत रहेको छ तपाईँको लागि। या ओके, We gonna play a beautiful number. यो गीत रहेको छ साहिल जमीर अलीको स्वरमा हुरी भन्ने। यो गीत पश्चात सानो कमर्सियल ब्रेक। तपाईँ यो दौरानमा कल होइन, एकछिन पछाडि तपाईँले कल गर्न सक्नुहुन्छ। 5541905, 5541906 हाम्रो नम्बर्स। अल राइट, कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। हामीसँग कनेक्टेड हुनको लागि तपाईँले 96.1, 11.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगञ्जमा हुनुहुन्छ र त्यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भने र अराउन्ड the world विश्वको कुनै पनि कुनामा हुनुहुन्छ भने तपाईँले हामीलाई लगइन गरेर पनि सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com। र स्मार्टफोन युजर्स, अहिले त सबैको हातमा स्मार्टफोन हुन्छ, सो तपाईँले हाम्रो एप पनि डाउनलोड गर्न सक्नुहुन्छ इके भन्ने, ई कान्तिपुर। So you can just download the app र हामीलाई एक्सक्लुसिभली लाइभ सुन्न सक्नुहुन्छ। सो यस, यो हो अप्सन्स तपाईँ हामीसँग कनेक्टेड हुनको लागि। अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते,
हेलो, नमस्कार, good afternoon.
Very good afternoon. को बोल्दै हुनुहुन्छ?
म भोजबाट रमिला राई रमा बोल्दैछु दिदी। एकदम धेरै लङ टाइम पछि आज कुरा हुँदैछ।
ओहो, म त हजुर रमा भन्छु है म तपाईँलाई, लामो नाम भन्दिनँ है।
ओके, हुन्छ।
अनि के गर्नुहुन्छ रमा?
हजुर दिदी, म अहिले घर आएछु, काममै बिजी छु होइन, गाउँतिरै छु। यस्तै हो दिदी, मेरो दिनचर्याहरू यसरी नै बितिरहेका छन्।
यो जाडो लाग्यो त्यतातिर? जाडो लाग्यो त्यतातिर?
एकदम चिसो बढेको छ दिदी आजभोलि त। बिहान यतिखेर चाहिँ त न्यानो न्यानै छ, घाम लागिरहेको छ होइन।
केमा आउनु?
बिहान बेलुका चाहिँ त चिसो एकदमै।
अहिले के स्वेटरमा हुनुहुन्छ, ज्याकेटमा हुनुहुन्छ, केमा हुनुहुन्छ थाहा पाउन हामी पनि।
अहिले पनि होइन, अहिले घाम लाग्दैछ, अहिले ठिकै छु दिदी, भेषमै बसिरहेको।
यो र जाडोमा सबैभन्दा मनपर्ने काम चाहिँ खाना चाहिँ के गर्नु मनपर्छ तपाईँलाई? घाम ताप्दै सुन्तला साँधेर खान मनपर्छ कि बदाम खान मन लाग्छ कि के गर्नु मनपर्छ?
काम नै जाडोमा त सुन्तला भन्दा पनि मलाई एकदम बदाम नै मनपर्छ।
ओहो, खाना सुरु गरिसक्नु भयो?
हजुर हजुर,
खाना सुरु गरिसक्नु भयो?
सुरु त भइसक्यो भन्दा पनि अन्त्य अन्त्यतिर अब ढिलो ढिलो पनि भइसकेको छ। पहिलेदेखि नै अब असोज भदौदेखि नै बदामहरू त खन्न त थालिन्छ नि त।
तपाईँको फेभरेट जस्तो छ नि हो?
हुन त हो, एकदमै फेभरेट।
ल ठिकै छ, एकदमै रमाइलोसँग मनाउनु होला जाडो महिना, किनभने मलाई मन पर्दैन जाडो महिना है।
हजुर, मन पर्दैन है
मलाई पटक्कै मन पर्दैन।
जाडो महिना भन्दा पनि गर्मी अब यही त हो, मन पर्दैन भन्दा भन्दै अब सहनु त परेकै छ सबैले, यही हो, सहनै नै पर्यो होइन।
के गर्नु, नेचर हो नि त। सहनै पर्यो, सहनै पर्यो। त्यो भएको भएर अब जसो तसो यो हुन्छ नि बित्छ होला भन्ने लागिरहेछ मलाई, तर मलाई जाडो महिना मन पर्दैन।
हजुर हजुर,
ठिकै छ, अब नेचरलाई हामीले केही पनि गर्न सक्दैनौँ। अब आउँछ, अब 3-4 महिना चाहिँ अब मजासँग चिसो खान पर्यो होइन।
हो हजुर, पक्कै पनि दिदी।
ल ठिक छ, अब तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दाखेरि फर्स्टमा हजुरलाई अनि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर अल इन्डिया टिमको लागि नै सुनाउन चाहन्छु। आज एकदमै धेरै लङ टाइम चाहिँ फोन लागेको छ होइन, धेरै अनि साथीहरू हुनुहुन्छ, एकदम मेरो हटली फ्रेन्ड हुनुहुन्छ निशान बान्त धरानमा, उहाँलाई बिरामी पनि हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु। अनि शैक्षिक सफलताको पनि शुभकामना दिँदै उहाँलाई मिठो सम्झना सुनाउन चाहन्छु, अब चाहिँ सङ्ग सुनाउन चाहन्छु। अनि त्यसै गरी अघि मात्रै कल गर्नुहुने प्यारो साथी प्रमोद श्रेष्ठलाई कार्य सफलताको शुभकामना, राम्ररी काट्नु होला धान भन्न चाहन्छु। अनि लक्ष्मी राई एकदमै हटली फ्रेन्ड हुनुहुन्छ, उहाँलाई धेरै सम्झनाका साथमा अब बच्ने सङ्ग सुनाउन चाहन्छु। अनि स्वामी सरगम र भाइ रामध्वज प्रताप भाइ लगायत थुप्रै भाइहरू हुनुहुन्छ, सबैलाई यी धरान होइन सुनसरी मोरङसम्मको यात्रा हुन्छ भोजपुरको, अनि उहाँलाई सबैजना शुभयात्रा। अनि अहिले हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नु सम्पूर्णको लागि र एकदमै दुखी कल्पना चाम्पाङ सपना चाहिँ उहाँ अस्वस्थ हुनुहुन्छ कि खोइ किन हो फोन लागेको छैन, उहाँलाई यो कार्यक्रम सुन्दै हुनुहुन्छ भने एकचोटि कन्ट्याक्टमा आउनु होला भन्न चाहन्छु, उहाँको फोन लागिरहेको छैन। अनि अहिले जति पनि हाम्रो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्णको लागि अब पछि सुनेर मजाले इन्जोय गर्नु होला भन्दै नमस्ते, bye।
Okay, thank you so much. Rama हुनुहुन्थ्यो र एकदमै रमाइलोसँग कुराकानी भइसकेको छ। तपाईँसँग पनि कुराकानी गर्नुको लागि कोही साथी आइसक्नु भएको छ, अब तपाईँसँग पनि हामी कुरा गर्छौँ। हेलो, हेलो, नमस्ते।
हेलो, नमस्ते अस्मिता sis, good afternoon.
हजुर, गुड आफ्टरनुन। म हुँ स्मिता, अस्मिता होइन। हेलो, म हुँ स्मिता, अस्मिता होइन।
हजुर स्मिता दिदी नमस्ते।
हजुर हजुर, अस्मिता भन्नुभयो, त्यही भएर नाम किन बिगार्नु भनेर नि है। अनि तपाईँको शुभ नाम के भन्नुभयो?
म उदयपुरबाट रिहाङमा अहिले चाहिँ म चाहिँ अलिक यात्रामा छु है, म डेडिकेसन राखिहाल्छु ल।
ओके,
म अब बस्ने गीत सुनाउनु पर्दा स्पेसली यति मिठो बोल्नुहुन्छ हजुर। अनि एक्टिङ टेक्निसियनमा हुने दाई कान्तिपुर एफएम होल्डिङ टिममा अब बस्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि आज जन्मदिन मनाउने आशिष दुईलाई जन्मदिनको धेरै धेरै शुभकामना। गरिमा राई, प्रवीण मगर, आयुष्मा राई, सकुना राई, धनश्री चामलिङ राई, जित्ता लिम्बू, पदम कुलुङ, लोकमाया सुनवार, अनि आदित्य आचार्यलाई गेटोल्सन, अनि जुनिना राई, अमृता राई, अनि सन्तोष लिम्बू राई अझै, अनि जति पनि साथीहरूलाई रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नु भएको छ, मलाई चिन्नुहुन्छ, सम्पूर्ण सम्पूर्ण साथीहरूलाई अब बस्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला। हुन्छ, बिदा हुन्छ, नमस्ते।
ओके, बाई बाई। रिहाङमा राई हुनुहुन्थ्यो। यो अन the way चाहिँ कुरा गरिराख्नु भएको रहेछ, हिँड्दै हुनुहुन्छ कि अब केमा हुनुहुन्छ I don't know, तर पनि डेडिकेसन गरेर गइसक्नु भएको छ। कार्यक्रममा तपाईँ पनि कल गर्न सक्नुहुन्छ 5541905 5541906 हाम्रो नम्बर्स। अहिले पनि हामी गीत राख्न चाहन्छौँ 1974 80को पिरै पिर। र अहिले भने म देख्दैछु नवराज दाईलाई र एकदमै हुन्छ नि खाएर टन्न भएर आउनुभएको छ। सो एकदमै एनर्जाइज फिल गरिराख्नु भएको छ होला, एकदमै एनर्जेटिक वेमा चाहिँ एकदम गीत बजाइराख्नु भएको छ, ब्याकग्राउन्डमा सुनिसक्नु भएको छ। So enjoy with the song. त्यस पछाडि हामी सानो कमर्सियल ब्रेकतिर पनि जान्छौँ। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ केची नेपाल। हामी सेकेन्ड हाफमा रहेका छौँ। अहिले 2:37 गइसकेको छ दिउँसोको, अवश्य पनि। सो नेपालमा दिउँसै हुन्छ नर्मली, तपाईँ विदेशमा हुनुहुन्छ, अमेरिका अरू देशमा, त्यहाँ रात भइरह होला सायद। सो नेपालमा चाहिँ दिउँसोको 2:37 भइसकेको छ। कार्यक्रम सुन्दै हुनुहुन्छ र सेकेन्ड हाफको पनि हामी हाफ अफ the time पार गरिसकेका छौँ। अवश्य पनि हामी धेरैभन्दा धेरै कोज लिने सोचाइमा रहेका छौँ। अहिले ढिला नगरिकन अर्को साथीलाई हामी निम्ताउन चाहन्छौँ कार्यक्रममा। हेलो, नमस्ते।
नमस्ते दी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म भोजपुरदेखि वरुण चञ्चले।
वरुण चञ्चले। वरुण चञ्चले। अनि वरुणजी के गर्दै हुनुहुन्छ अहिले?
हजुर, म आज यहाँ हाम्रो किचनमा यहाँ टेबल बनाउने प्रोग्राम थियो होइन, अनि त्यही हो, अब टेबल बनाउँदै बसिरहेको।
अह ए टेबल आफै बनाउनु भयो?
यहाँ जे होस् अरू पनि हुनुहुन्छ, अङ्कलहरू पनि आउनुभएको छ यहाँ, मिस्त्री अङ्कलहरू, उहाँहरूलाई यसो हेल्प गर्दै म चाहिँ अब प्रोग्राम नै सुन्दै थिएँ, अब यता काम नै गर्दै थिएँ, फोन ट्राई गर्न पाएको थिइनँ होइन, अनि फोन ट्राई गरेकै ठ्याक्कै लाग्यो।
ए ठ्याक्कै लाग्यो। अनि तपाईँले चाहिँ सघाउने काममा के चाहिँ सघाउनु भएको छ भन्नुहोस् त?
म त्यो काठ चिल्लो पार्ने हुन्छ नि, रन्डा रन्डा भन्छ यता चाहिँ होइन, त्यो तान्दैछु भन्नुपर्छ।
खास के हो कि यो खास कि यस्तै के लगाउने होइन, चिप्लो बनाउने, यो के भन्छ नवराजलाई के भन्छ त्यसलाई?
हजुर हजुर
खास्की नै हो है। हो, कास्की होइन, खास्की हो है यो।
हजुर,
हामी कास्कीको पाउने फेरि।
यतातिर चाहिँ अब रन्डा भन्छ होइन, अब गाउँले भाषामा चाहिँ अब प्रायः रन्डा नै भन्छ, रन्डा तान्दैछु भन्नुपर्छ।
अँ अँ हाम्रो चाहिँ खास्की भन्छ। ल ठिक, लगाउने भनेर त्यो चिल्लो पार्छ नि त रङ लगाउनुभन्दा अगाडि।
हजुर हजुर, तपाईँलाई अनि मेरो एकदम प्यारी साथी छिन् जुनु गुरुङ, उहाँले एकदम तपाईँलाई मिस गरिरहनु भएको छ अरे, तपाईँसँग बोल्ने रहर एकदम छ अरे होइन, तर उसले ठ्याक्कै उसको दिउँसोको टाइम अब जो शनिबार ए यो शुक्रबार उहाँको दिउँसो जहिल्यै ड्युटी पर्छ अरे, अब त्यो भएको कारणले उहाँले फोन ट्राई गर्न पाउनुहुन्न अरे, तर पनि एकदम तपाईँलाई एकदम मिस गरिराखेको छिन् अरे।
शुक्रबार। अँ ए अनि दसैँ तिहारमा? हजुर हजुर, हो एकदमै। दसैँ तिहारमा चाहिँ कसरी टाइम मिलेन त उहाँको? त्यहाँ त्यति बेला पनि काम थियो?
उहाँको जे होस् उहाँ नेपालमा नै बस्नुहुन्न थियो होइन, उता युकेतिर बस्नुहुन्थ्यो, यति बेला नेपालतिरै जब भएको रहेछ र फेरि नेपालमै आएर जब गर्दै हुनुहुन्छ होइन, त्यो भएको कारणले उहाँ पाउनुहुन्न अरे, तर प्रोग्राम चाहिँ म सुन्छु, सुन्न चाहिँ उहाँ मेरो एकदम नमस्कार सुनाइदिए भनेर मलाई हिजै भनिरहेको थिइन्, अब हजुरलाई एकदम मिस गरिरहेको होला सायद।
एहे हो, ल हजुर, एकदमै मेरो पनि सम्झना सुनाइदिनु होला। र वरुणजी, अब तपाईँको लागि हामी मिठो गीत राख्छौँ।
हुन्छ,
10 जनाको नाम चाहिँ मेन्सन गर्नु होला। 10 जना भनेपछि 10 जना बुझ्नुहोस् है।
ए हुन्छ, मैले 10जना सायद अब 10जना भन्दा त हुन त अब नाम भन्यो भने त धेरैजनाको आउँछ होइन, तर तपाईँले गर्नु होला, म भन्छु नि।
छ छ। हजुर हजुर,
अब बोनसमा हजुर अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई अब बज्ने गीत सुनेर इन्जोय गर्नु होला भन्न चाहन्छु।
हामीलाई खासै पर्दैन।
अनि त्यसै गरी मेरो एकदम प्यारो साथी हुनुहुन्छ, मिडिया प्रेमी साथी आदित्य आचार्य, उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई गेट उल्छन् भन्न चाहन्छु। अनि नम्बर 2मा एकदम हार्टली फ्रेन्ड हुन्छ प्रकाश होटल सुसेली, नम्बर 3मा हुनुहुन्छ कैलाश कटुवाल, नम्बर 4मा हुनुहुन्छ खड्ग सुब्बा, नम्बर 5मा हुनुहुन्छ हाम्रो मिडियाको हिरो भन्न रुचाउँछु हाम्रो राजु गुप्ता, अनि रितु सुब्बा दिदी हुनुहुन्छ, आरके थापा, अनि डोर विक्रम बस्नेत हुनुहुन्छ, अनि लक्ष्मी र नोयाङ निश्चललाई भन्दै छुट्टिन्छु है त। Take care, bye.
Okay, bye bye. Varun Chanchale हुनुहुन्थ्यो र कार्यक्रममा अर्को साथी पनि हुनुहुन्छ लाइनमा, हामी उहाँसँग पनि कुरा गर्छौँ। हेलो नमस्ते। हेलो नमस्ते।
नमस्ते सिस्टर, गुड आफ्टरनुन।
हजुर, गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते।
तपाईँको शुभ नाम?
हजुर म बसन्त मलेसियाबाट।
बसन्त मलेसियाबाट। अनि बसन्त के हो?
हजुर
बसन्त के हो?
हजुर भन्नुहोस् न।
ल ठिकै छ। बसन्तजी, के गर्नुहुन्छ तपाईँ? तपाईँले सुनिराख्नु भएको छ मेरो आवाज?
के बसिरहेको छु सिस्टर, फोन लागेको थाहा नै भएन। अनि
ए हजुर हजुर, एकदम एक्कासी लाग्यो है।
एक्कासी लाग्यो कि, अनि त्यो कल उठ्यो, अनि त्यस पछाडि कन्फ्युज भएँ कता बोल्नु हुँदैछ कि नाइ भनेर।
ओहो, के बोलौँ के बोलौँ भयो हो। अनि तपाईँको ड्युटी छैन आज कि छ?
होइन, मेरो जान चाटेको हो, नाइटको हो।
ए नाइटको, त्यही भएर एकदमै सुस्त बोल्नु भयो हो, डिस्टर्ब हुन्छ कि भनेर।
अलिकति कस्तो घाँटी अलिकति बसिरहेको छ कि, अनि चिसो लागेको जस्तो भएको छ।
ल चिसोबाट बच्नु होला। के मलेसियामा अहिले के छ? जाडो?
अहिले पानी परिरहेछ, पहिला चाहिँ त्यति परेको थिएन, डेडली पानी परिरहेछ, भर्खरै पानी परिरहेछ। त्यो बसाइ एसीमा हुन्छ, अनि त्यही भएर घाँटी कस्तो भइरहेछ क्यार क्यार।
जाडो जाडो छ। कति बजेदेखि कति बजेसम्मको ड्युटी तपाईँको?
मेरो यताको 7 PM 7 PM हो।
ए 12 घन्टे।
हजुर 12 घन्टा हो हजुर नर्मल्ली।
ओके, ल राम्रोसँग काम गर्नु होला र घर परिवारलाई पनि सम्झन चाहनुहुन्छ होला।
हजुर के कस्तो छ हाम्रो नेपालतिर जाडो बढ्यो होला है?
एकदमै जाडो जाडो बढ्यो, अब दिउँसो हिँड्यो भने त्यति छैन, तैपनि अलिकति बाक्लो लुगा लगाएर चाहिँ हिँड्नुपर्छ। अहिले स्थिति त्यहाँसम्म पुगिसक्यो है।
एकदम पोल्युसन पनि बढ्यो होला है?
के भन्नुभयो? के?
धुलो धुवाँ बढ्यो होला राजधानीमा।
ए ओहो, तपाईँ अलिकति थानकोटतिर जानुभयो भने तपाईँ त्यतातिर गएको मान्छे यो सिंहदरबारसम्म आउनु हुँदाखेरि तपाईँको कालो कोट लगाए पनि सेतै हुन्छ। तपाईँले फेसबुकमा पनि देख्नु भएको छ होला होइन?
होली खेल्नै परेन है सेतलालको होली।
यो हो नयाँ नेपाल है त।
होइन होइन हजुर।
हजुर, सो कार्यक्रममा अब तपाईँको लागि मिठो गीत राख्छौँ, 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ।
सर्वप्रथम हाम्रो स्मिता सिस्टर हजुरको लागि होइन, अनि हाम्रो टेक्निसियन सर को हुनुहुन्छ
हजुर, हाम्रो नवराज दाई हुनुहुन्छ।
हजुर उहाँलाई, अनि त्यस पछाडि हाम्रो पदम कुलुङ हुनुहुन्छ होला धनकुटातिर है उहाँलाई, अनि सङ्गीत लामा यता मलेसियातिर, केशव बुढाथोकी उता दुबईतिर हुनुहुन्छ, प्रकाश लुइटेल सुसेली चाहिँ अहिले काठमाडौँतिरै हुनुहुन्छ, वरुण चञ्चले, अनि त्यस पछाडि हाम्रो लक्ष्मी चौलागाईलाई चाहिँ त्यसलाई भए पनि ह्याप्पी म्यारिड लाइफ भनेर भन्न चाहन्छु। अनि त्यस पछाडि थुप्रो हुनुहुन्छ साथीहरू, एक्चुअली अहिले मेन्सन गर्न चाहन्न है, नाम छुटेका विशेष साथीहरूलाई भन्दै।
बसन्त भनेर चिन्ने सबैलाई। हजुर,
अनि हाम्रो अभि अशोक हुनुहुन्छ काठमाडौँतिर, हाम्रो उहाँको लागि भन्दै बिदा भएँ। हस् त नमस्ते, बाई।
ओके, बाई बाई। बसन्तजी हुनुहुन्थ्यो मलेसियाबाट। र कार्यक्रममा अब भन्ने गीत हामी राख्न चाहन्छौँ। गीत पछाडि चाहिँ सानो commercial break, last commercial break हुनेछ र कार्यक्रममा हामी तपाईँको कल पनि लिउँला यदि समय रहेको खण्डमा। 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। हजुर, कार्यक्रममा स्वागत छ। 2:50 गइसकेको छ। केसी नेपालमा हुनुहुन्छ अहिले। म हुँ स्मिता र अहिले पनि हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। राइट, 55 41 905, 55 41 906 हाम्रो नम्बर्स। हेलो, नमस्ते। हेलो, हजुर, को बोल्दै हुनुहुन्छ?
हेलो सिस्टर नमस्ते। हजुर म लक्ष्मी राई भोजपुरबाट।
अनि के गर्नुहुन्छ लक्ष्मी, के गर्नुहुन्छ तपाईँ?
हजुर म त्यतिकै बसिरहेको प्रोग्राम सुन्दै गर्नुपर्छ दिदी।
सुनिराख्नु भएको छ सुरुदेखि?
हजुर सुन्छु त।
अनि फोन चाहिँ
दिदी हजुरको भोइस कस्तो सानो आइरहेछ।
ए हो, कसरी आयो?
हजुर
म त एकदमै चिच्चाइ चिच्चाइ बोलिरहेको छु त। योभन्दा स्वर त हल्का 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 आइरहेछ अहिले पनि
अब चाहिँ अलि हल्का ठुलो भएको छ। हजुर हजुर सिस्टर सुनिरहेको छु भन्नुपर्छ।
हो। अनि कहिलेदेखि ट्राई गरिराख्नु भयो तपाईँले फोन?
हजुर हजुर
कति बेलादेखि तपाईँले ट्राई गरिराख्नु भएको थियो?
भर्खरै
भर्खरै? अनि लागि पनि हाल्यो?
फर्स्ट टाइम गरेको थिएँ होइन, अनि लागि पनि हाल्यो, रिस पनि भइहाल्यो भन्नुपर्छ।
वा, कस्तो रमाइलो। कति धेरै साथीले त ल कति ट्राई गर्छु कति ट्राई गर्छु, लाग्दै लाग्दैन, भयो लाग्दैन, गर्दिनँ म भनेर भन्नुहुन्छ अरे नि त।
हजुर
अघि साथीले भन्नुभयो कि ल तपाईँ हो नि, एक्ज्याक्टली।
होइन, प्रयास गरेपछि अब ट्राई गरिराखेपछि लागिहाल्छ नि।
र हामी हुन्छ नि कहिलेकाहीँ परीक्षामा फेल हुन्छ कि, फेल भयो भन्दैमा हामी ल फेल भयो अर्को पटक जाँच नदिने भन्ने त हुँदैन नि होइन?
हजुर
हामी ट्राई गर्छौँ नि पास नभएसम्म।
हजुर
हो त्यस्तै हो, त्यस्तै हो नि होइन कि होइन?
हो नि सिस्टर।
हो त्यही त, लाइफ भनेको त्यही त हो नि। अनि लक्ष्मीजी, तपाईँको लागि हामी मिठो गीत राख्छौँ, कसलाई सुनाउन चाहनुहुन्छ?
अब बस्ने कि सर्वप्रथम त द हजुरलाई अनि प्राविधिकमा रहनुहुने दाइलाई अनि कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई अब बस्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि त्यसै गरी अन्य साथीहरू भन्नुपर्दा धरानतिर हुनुहुन्छ हाम्रो दिपकला राई अनि दिपा राई, चेनब्याङ राई, त्यसै गरी अनि यता हाम्रो केटिएमतिर हुनुहुन्छ रामु राई, सन्देश राई अनि रविना राई, सबिना राई।
अनि लक्ष्मी राई भनेर चिने सबैलाई।
जति पनि मेरो नाम र आवाजसँग परिचित सम्पूर्णलाई अब बस्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्दै हजुरबाट छुटिन चाहन्छु। हस् त, bye.
Bye bye. All right. र अब भने हामी अर्को लास्ट कलरलाई लिन्छौँ, त्यस पश्चात हामी गीत राख्छौँ, त्यस पश्चात हामी बाई बाई पनि भन्छौँ।
हेलो
हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर दिदी नमस्ते।
को बोल्दै हुनुहुन्छ?
हजुर म भोजपुरबाट हिमा फुची।
हिमा फुच्ची।
हजुर।
ओहो, हिमा फुच्ची भन्दाखेरि चाहिँ एकदमै एकदमै रमाइलो लाग्यो नामै है। तपाईँ फुच्ची फुच्ची हुनुहुन्छ कि के?
झन्डै झन्डैले।
झन्डै झन्डै कति कति फिट तपाईँको?
हजुर।
हाइट के हो, कति हो?
एज भन्नुभयो है?
होइन होइन, हाइट भने मैले तपाईँको एजले फुच्ची भन्।
ए अलिकति माने तपाईँको भोइस अलिक राम्रोसँग बुझिनँ, त्यही भएर हाइट नभन्नु होला।
ए ल ठिकै छ, फुच्चीको नामबाटै थाहा भइसक्यो अब तपाईँको कति छ हाइट भनेर।
एकदम अब नाम अनुसारको मान्छे छु कि त्यही भएर नि।
मैले जिस्किरह हो है यो चाहिँ। अब मान्छेको हेराइमा फरक पर्छ, अब कसैलाई अब 4 फिट पनि लम्बु लाग्न सक्छ, कसैलाई सानो लाग्न सक्छ होइन, त्यस्तै हो नि।
हजुर हजुर हजुर।
के के कसो?
तर मेरो चाहिँ कस्तो हो भने दिदी, अब नाम अनुसारको मान्छे छु कि त्यही भएर नि।
ए नामअनुसारको काम हुँदैन नि त, त्यो भएको भएर पनि हुनसक्छ होइन। के थाहा तपाईँ अलिकति लम्बु हुनुहुन्छ कि,
होइन काम नि हुनुहुन्छ, प्लस अब कस्तो भन्ने कुरा चाहिँ मेरो चाहिँ अब फुची चाहिँ के भएर नाम बस्यो भन्ने कुरा चाहिँ नि, घरको सदस्यमा अब कान्छो पऱ्यो होइन, अब त्यस पछाडि अब मम्मी अनि बाबा दाइहरूले अब फुची फुची भन्नुभयो, त्यही भएर नामै फुची रह्यो क्या।
त्यही भएर पनि। हो, कान्छो भयो भने पनि फुच्ची भनिन्छ है, त्यो नाम पाइन्छ।
त्यही त अब फुची प्लस अब कान्छी भन्ने चलन हुन्छ नि त।
हो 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 हो, सही हो। भनेपछि तपाईँको परिवारको कान्छो सदस्य तपाईँ हो?
हजुर हजुर
ल ठिकै छ, तपाईँको लागि पनि हामी मिठो गीत राख्छौँ है। सो कसलाई सुनाउन चाहनुहुन्छ, 10 जनाको नाम चाहिँ मेन्सन गर्न सक्नुहुन्छ है।
हजुर। तपाईँ प्लस प्राविधिक दाइलाई भन्न चाहन्छु होइन, त्यसै गरी यहाँ फुल लगाइदिनु हुने दाइ हाम्रो एकदमै प्यारो दाइ वरुण चञ्चलीको लागि, अनि पूजा सानो पारस राई, अनि खड्का सुब्बा, प्रकाश सुसेली, बसन्त राई, केशव बुढाथोकी, रश्मि राई लगायत लगायत एक्सन राज, समीक्षा लिम्बू लगायत लगायत रेडियो राष्ट्रको जो जसले सुनिराख्नु भएछ उहाँहरू सम्पूर्णलाई सबैजनालाई सम्झिरहेको छु। कसैलाई पनि माया मारेको छैन है, बराबरी माया बराबरी सम्झना भन्दै पारस राईको चाहिँ कति 20 गते गेम छ भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ बेस्ट अफ लक भन्न चाहन्छु। प्लस सबैजनालाई सम्झेको छु भन्दै हजुर छुट्टिन्छु, bye।
Okay, bye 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 bye. र लास्ट कलर हुनुहुन्थ्यो हिमा फुच्ची। र अब यही कलको साथसाथै कार्यक्रमबाट बाई बाई भन्ने बेला भइसकेको छ। Thank you so much everybody for tuning in to me. कार्यक्रममा चाहिँ तपाईँले हामीलाई कल पनि गर्नुभयो, thank you so much. जसको लागेन आगामी दिन छँदैछ, आगामी दिनहरूमा तपाईँले ट्राई गर्न सक्नुहुन्छ। रेस्ट अफ अदर सोज पनि रहेको छ, अरू दिनहरूमा तपाईँले डिफ्रेन्ट आर्टिस्टका साथ केसी नेपाल पाउन सक्नुहुन्छ शनिबार बाहेक। सो त्यति बेला ट्राई गर्न सक्नुहुन्छ। तर अहिलेको लागि भने मिठो गीत छाड्दै म स्मितालाई बिदा दिनुहोस्। टेक्निकल हेल्प गर्नुहुने नवराज दाई र गङ्गुलाई पनि धन्यवाद। आगामी हप्तासम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।